नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका तर्फबाट माननीय पूर्ण लिम्बू हुनुहुन्छ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ,
धन्यवाद हजुर, नमस्कार,
यहाँलाई हार्दिक बधाई पनि।
धन्यवाद हजुर, thank you so much.
अहिले नयाँ सरकार गठन भएसँगै कामको रफ्तार युद्ध स्तरमा बढेको छ। सैनिक भाषामा तपाईँ त सैनिक पनि हुनुहुन्छ, युद्ध स्तरमा रकेट जस्तै मिसाइल जस्तै एकपछि अर्को ननिष्ठ भइरहेको छ। अस्ति मात्रै तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरेर अहिले हिरासतमा लिइसकेको अवस्था छ भने आज तपाईँको तीनजना पूर्व प्रधानमन्त्रीहरू, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने भन्ने उठाइसक्नु भएको छ। विविध लगायत थुप्रै थुप्रै अहिले तपाईँको यो विद्यालयमा राजनीति गर्न नपाउने, दलगत युनियन खोल्न पनि लगायत थुप्रै थुप्रै योजना अघि सारेको छ। यसलाई तपाईँहरूले र तपाईँको पार्टीले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ विशेष गरेर हाम्रो अध्यक्षज्यूबाट यसको स्ट्याटसहरू पनि आइरहेको छ, यहाँले देख्नुभयो होला होइन। म चाहिँ अब यस विषयमा धेरै टिका टिप्पणी गरिनँ। म चाहिँ विशेष गरेर चाहिँ अलिकति अब के गर्ने, अब देश विकासको लागि के गर्ने भन्ने क्रममा चाहिँ त्यो सोचाइमा चाहिँ म चाहिँ अलिकति व्यस्त छु है। विशेष आफ्नो ठाउँको लागि के गर्ने।
के कस्तो सोचाइ भन्नाले के के योजना बनाइरहनु भएको छ त?
अब मैले त अब किनभने जनताले एउटा म्यान्डेट दिएर पठाउनु भएको छ हामीलाई यहाँ। अब मैले फोकस गर्नुपर्ने चाहिँ विशेष गरेर आफ्नो गाउँठाउँलाई कसरी, अब उहाँहरूको सोचाइलाई कसरी पुर्याउने
तपाईँको गाउँठाउँ भन्ने नै भएन नि, अब त तपाईँको नेपालभरिको त पाइँदैन र।
नै भन्नाले देशभरिकै कुरा त्यो चाहिँ मैले प्रमुख एजेन्डा चाहिँ मेरो त्यो छ। अब त्यसले गर्दाखेरि त्यतापट्टि चाहिँ कसरी चाहिँ अब हामीले काम गर्न सकिन्छ भन्ने नै मैले चाहिँ अहिले सोचिरहेको छु। अब यतापट्टिको नयाँ डेभलपमेन्टहरू भइरहेछ, त्यो हेरिरहेको छौँ। त्यो हाम्रो अध्यक्षज्यूबाट यसको कुराहरू आइ पनि रहेछ।
होइन, अध्यक्षज्यूले त भन्नुभएको छ थुप्रै थुप्रै तपाईँको गोली टाउकोमा ताकी ताकी हान्नेलाई मात्रै होइन, तपाईँको सिंहदरबार जलाउनेलाई पनि पक्रिनुपर्छ, सिंहदरबार अदालत जलाउनेलाई पनि पक्रिनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भनिसक्नु भएको छ त।
हामीले यस्तो छ, त्यसमा मेरो विचारमा चाहिँ अब पक्कै अब दोषी र प्रमाणित हुन्छ भने त त्यसको त अब त्यसको त्यो परिणाम त हामीले भोग्नै पर्छ। अब साधारण मान्छे हामीले पनि कुनै गल्ती गरिन्छ भने त्यसको परिणाम त हामीले भोग्नै पर्छ नि। हजुर, त्यो त त्यही हो। हजुर,
हजुर, तर यसो भनिरहँदाखेरि कतिपयले के भने भन्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्षले भन्नुभयो तपाईँको अहिलेको सरकारले प्रतिशोध साधे भने के साँच्चीकै यो प्रतिशोध थियो त, हो त?
खै मैले चाहिँ यसलाई अलिकति निहालेर पनि हेरेको छुइनँ है। अब त्यही त अब यो अध्यक्षज्यूबाट पनि आइरहेको कुराहरूले गर्दाखेरि म त्यसमा अलिकति फोकस भएको छुइनँ अहिले। र
होइन, पार्टीको विचार नदिए पनि व्यक्तिगत विचार त दिन सकियो नि, होइन र?
त्यही त मैले भनिहालेँ यहाँलाई। अब एउटा यदि भनौँ न साधारण हामी पब्लिककै कुरा गर्दा पनि कोही मान्छे दोषी हुन्छ भने त्यसको अब त्यसमा पक्का प्रमाणित हुन्छ भने त त्यो भोग्नै पर्छ होइन। अब यसमा अरू कुरा त अब त्यो दोषी होइन भने त्यो त अब के अरे पछि त्यसको परिणाम आइ पनि हाल्छ है। हजुर, छानबिन चाहिँ हुनु पर्यो।
भने छानबिन चाहिँ हुनु पर्यो, यहाँको भनाइको थियो, चाहे एबिसी जोसुकै किन नहोस् छानबिन हुनु पर्यो।
हजुर, जोसुकै भए पनि इभन तलको जेनरल पब्लिकदेखि लिएर माथि जोसुकै होस् कानुनभन्दा माथि चाहिँ हुनु भएन। हजुर,
अनि यहाँको अध्यक्षले भन्नुभएको छ संसद भवनभित्र सम्पूर्ण माननीयहरूको, सांसदहरूको, सबै चाहिँ मन्त्रीहरूको, सबै सबै भयभरको जे जति उहाँ प्रवेश गर्नुहुन्छ सांसद भवनभित्र उहाँहरूको सबै मापासे लापासे पनि चेक गर्नुपर्छ भन्नुभएछ क्या? किन भन्नुभएको होला यसो?
त्यो चाहिँ मैले हेरेको छुइनँ अहिले लेटेस्ट के भन्नुभएको छ है। त्यो भन्नुभएको चाहिँ सायद अब त्यो
तपाईँ विवादमा पर्छु भनेर डराई डराई बोलिरहनु भएको हो?
होइन, त्यस्तो होइन। म किनभने मैले अघि पनि यहाँलाई भने मेरो फोकस चाहिँ अहिले अलिकति के गर्ने होला भन्ने चाहिँ हो, त्यतातिर चाहिँ म बढी फोकस छु।
हजुर, ल ल, के गर्ने तपाईँको फोकस, के के गर्ने योजना बनाउनु भएको छ सर त्यो भन्नुहोस् त।
अब मैले चाहिँ अब अहिले आउने बित्तिकै चाहिँ अब उहाँहरूले दिएको जिम्मेवारीको कुराहरू जस्तै मेरो भनौँ न देशभरिकै कुराहरू होइन, अहिले पुलको कुराहरू आइरहेछ हाम्रो के अरे दार्चुलाको पुल।
के के जिम्मेवारी पाउनु भएको छ यहाँले?
अब दार्चुलाको पुलको मेन फोकस मलाई के अरे भइरहेछ, हामीले गर्ने भनिरहेछौँ, त्यताको जिम्मेवारी पनि मैले पाएको छु है।
हो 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 हो
अनि म चाहिँ अलिकति त्यतातिर कन्सन्ट्रेट गरिरहेको छु अहिले, काममा चाहिँ गरिरहेको छु।
हो हो ए हजुर,
अनि गर्दाखेरि म अलिकति यता फोकस नभएको कारण चाहिँ त्यही हो, उता काम मैले हेभी अलिकति रेस्पोन्सिबिलिटी पाएको छु।
प्रगति विवरण के छ त तपाईँसँग अहिले? जे जति जिम्मेवारी पाउनुभएको छ यहाँले, होइन? दार्चुलाको पुलको कुरा गर्नुभयो, अन्य अन्य थुप्रै यो कामहरू होलान् होइन, प्रगति विवरण के छ?
जो म अहिले चाहिँ मैले एकदम राम्रो क्वेसन सोध्नुभयो यहाँले।
हजुर,
यो विषयमा चाहिँ अलिकति म के भनौँ भन्ने पनि लागिरहेको थियो।
प्लिज प्लिज प्लिज, हजुर हजुर
अब जुन चाहिँ अब हाम्रो पार्टी अध्यक्षज्यूले जुन एनाउन्समेन्ट गर्नुभयो, त्यस पछाडि हामी योलाई कसरी गर्ने होला भनेर चाहिँ अब तुरुन्तै त्यसको के अरे सहयोग सङ्कलन पनि सुरु भयो होइन।
हजुर,
अनि अहिले चाहिँ हामी हाम्रो एउटा सर्वे ग्रुप त्यहाँ पुग्यो, पुगेर चाहिँ अहिले त्यसको आएर हिजो मात्रै प्रेस मिट पनि भयो। अब हामी चाहिँ अब त्यसको लागि चाहिँ अब सबै रिपोर्टिङ आइसक्यो, हामीले काम गर्ने पऱ्यौँ। अब हजुर काम गर्ने हामी एउटा भनौँ न कन्क्लुजनमा पुग्यौँ।
ए हजुर हजुर,
अब त्यसले गर्दाखेरि अब त्यो कामलाई कसरी एक्जिक्युट गर्ने, कसरी सक्ने, बर्खा लाग्यो, अब त्योभन्दा अगाडि काम पनि गर्नुपर्ने छ हामीले। अनि अहिलेको त सबै सिनारी हामीले त्यो ठाउँको पाइसक्यौँ, हामीले कसरी काम गर्न सकिन्छ, कति गाह्रो छ भन्ने कुराहरू त्यहाँको सबै सिचुएसनको विषयमा हामीलाई यहाँ आएर ब्रिफ गरिसक्नुभयो उहाँहरूले, टिमले। त्यसले गर्दा अब त्यो कामलाई चाहिँ अब हामीले सर्टेन टाइममा हामीले दिएको कुनै एउटा टाइम अवधिभित्र विशेष बर्खा लाग्नुभन्दा अगाडि कसरी काम गर्ने होला भनेर हामी त्यसमा चाहिँ अहिले फोकस भइरहेछौँ हामी।
ए भनेपछि अरूहरूले गर्ने जस्तो तपाईँहरूको हुँदैन, अरूहरूको भए होइन ठेक्का लगाउने, तपाईँको त्यो के के गर्ने, प्रक्रिया मिलाउने, कागजपत्र मिलाउने गर्दा गर्दै वर्ष 2 वर्ष 3 वर्ष होइन समय म्याद थप थप गर्दै गर्दै त्यो हुँदैन।
हजुर
तपाईँको इमिडिएटली 6 महिनाभित्रमा त्यहाँ पुल तयार हुन्छ।
हजुर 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 हामीले त अब रिजल्ट देखाउनु पर्ने छ हेर्नुहोस् है।
हो।
अब त्यसले गर्दा त्यो रिजल्ट देखाउनलाई चाहिँ हामी त एक्सन ओरिएन्टेड हो, हामी श्रम सांस्कृतिक पार्टी भनेको होइन, हामी त मुखले जे गर्छौँ कामले पनि देखाउने हो। गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो काम त्यो रिजल्ट देखाउनु पर्ने छ। अब त्यसमा भने जस्तो सजिलो त हुन्न काम गर्नलाई होइन, अब ग्राउन्डमा काम गर्नलाई त। त्यसले गर्दाखेरि अब जब हाम्रो टिम त्यहाँ पुगेर आयो, त्यहाँको अनुभव त हामीलाई उहाँले सेयर गरिसक्नुभयो। अब त्यसले गर्दाखेरि चाहिँ हामी अब अहिले चाहिँ जति सक्दो चाँडो त्यसमा फोकस हुनुपर्ने छ हामी। हजुर हजुर
ए अब जस्तै तपाईँहरूले धरानमा हुँदाखेरि थुप्रै थुप्रै काम गर्नुभएको छ होइन, तपाईँहरू पूर्व ब्रिटिस लाहुरे होइन, ब्रिटिस गोर्खाले पनि थुप्रै त्यहाँ गोर्खा चौतारी लगायत होइन थुप्रै काम गर्नुभएको छ।
हो
तपाईँ त वेलफेयरमा रहेर पनि काम गर्नुभएको भयो के अरे लामो समय होइन, लाहुरे जीवन लामो समय बिताउनु भयो, बौद्धिक एउटा व्यक्तित्वको रूपमा पनि तपाईँलाई चिनिएको छ।
हजुर ज्यू ज्यू
तपाईँले लिम्बू समुदायको पनि प्रतिनिधित्व गर्नुभयो, ब्रिटिस लाहुरेको प्रतिनिधित्व गर्नुभयो होइन।
हजुर
हुन त तपाईँहरूको पार्टी अध्यक्षले सबैले मिलाउनु भएको छ होइन, ठ्याक्कै मिल्ने होइन। यता मधेसमा तपाईँको मधेसीको पनि भयो होइन, उता त्यो के अरे कर्णाली, त्यस्तै तरिकाले थुप्रै थुप्रै त्यसरी तपाईँलाई पनि ठ्याक्कै 2-3 समूहले ठ्याक्कै लिन्छ क्या। लिम्बूले पनि हाम्रै भन्यो, ब्रिटिस भूतपूर्व लाहुरेहरूले पनि प्रतिनिधित्व गर्नुभएको छ। अब जसरी तपाईँले त्यहाँ धरानमा हुँदाखेरि श्रम शक्ति पार्कहरू गोर्खा चौतारी बनाएर त्यहाँ विशेष इन्ट्रान्स फी लिनु भएको थियो नि, अब त्यो पुलमा पनि त्यस्तो हुन्छ र?
इन्ट्रान्स फी भन्नुभयो होइन?
जसरी पार्कमा चाहिँ इन्ट्रान्स फी लिनुभएको थियो, त्यहाँ पनि खोला तारे बाबत केही निश्चित शुल्क तिर्नुपर्ने हो कि भन्ने पनि त कसैको शङ्का होला नि त मनमा।
हो, त्यस्तो हुँदैन हजुर।
ए फ्री of cost.
त्यो त Free of cost, त्यो जेनरल पब्लिकको लागि गरेको कुरा हो त्यो होइन। त्यो त फेरि अति चाहिने कुरो हो नि त, हेर्नु जाने कुरो होइन त्यो होइन, मनोरञ्जनको लागि चाहिने कुरो होइन त्यो त एकदम के अरे एकदम निड हो नि त, त्यो निड बेस हो होइन।
ए अँ हो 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 हो।
गर्दाखेरि त्यस्तो हुँदैन। त्यहाँ त जति सक्दो चाँडो हामीले उहाँलाई बनाएर जुन उहाँहरूको एउटा निडलाई चाहिँ हामीले पुरा गर्नु पायो भने चाहिँ राम्रो हो भन्ने कुरा। हजुर
त्यो थुप्रै रहेछ नि त अरू पनि तपाईँको त्यहाँ पुल बनाउनु पर्ने आवश्यकता त होइन,
हो, रोड पनि बनाउनु पर्ने कुराहरू पनि छ। हजुर हजुर हजुर।
रोड पनि छ होइन, अरू पनि बनाउनुहुन्छ कि त्यो एउटा मात्रै त्यहाँ?
अब हामी चाहिँ अहिले चाहिँ अब प्रायोरिटीमा त्यो जुन उहाँहरूले भन्नुभएको छ होइन, जहाँ चाहिँ एउटा सेन्टर छ जहाँबाट चाहिँ धेरै बेनिफिसियरीहरूले चाहिँ फाइदा लिन सक्छ, त्यो ठाउँलाई हामी कन्सन्ट्रेट गर्दैछौँ अहिले होइन। त्यस पछाडि हाम्रो सहयोग रकम कति उठ्छ र त्यो अनुसार चाहिँ अब यदि अब धेरै नै सहयोग आयो भने फेरि अर्को पनि हामीले गर्छौँ। हजुर हजुर।
ए महाकालीमा पनि लगाउनु खोज्नु भएको थियो यहाँहरूले, यहाँहरूको पार्टीले, तर त्यो सम्भावना रहन्छ होइन त?
होइन, त्यो सम्भावना नभएको चाहिँ होइन, त्यो के रहेछ भने अहिले बुझ्दाखेरि चाहिँ हामीले फर्दर कूटनीतिक पहल गर्नुपर्ने रहेछ।
ए अब तपाईँहरू त पहल गर्ने ठाउँमा पुग्नु भएको छ नि त, अब होइन संसदमा पुग्नु भएको छ, सांसद बन्नु भएको छ, सरकारलाई घचघच्याउने ठाउँमा पुग्नु भएको छ, आवाज सुन्ने सुनाउने ठाउँमा पुग्नु भएको छ। अब त्यहाँ पहल गर्नुहुन्छ होला नि त महाकाली नदीमा पनि।
यस्तो हुँदो रहेछ, जे कुरा पनि सुरुबाट अब स्थानीय निकायबाट जानु पऱ्यो, त्यो जुन एउटा प्रोसेस चाहिँ त्यो प्रोसेस पहिला पनि गएको रहेछ।
अनि त्यो स्थानीय तहबाट भयो, अब G2G भन्छ नि त होइन, तपाईँको माथिल्लो सदनको सरकारले इन्डियामा पनि त्यो माथिल्लै सदनमा डाइरेक्ट होइन G2G लेभलबाट।
हजुर हजुर। हजुर, त्यो कुरामा म आउँदैछु। विशेष गरेर स्थानीयबाट चाहिँ त्यो कुरा भइसकेको रहेछ पहिला पनि, तर त्यो कहाँ पुग्यो, कुन ठाउँमा पुग्यो भन्ने चाहिँ अब हामीले त्यसलाई फाइन्ड आउट गर्नुपर्ने छ होइन।
ए ए
अब मेबी माथि पुगेन होला, एम्बेसी लेभलमा पुगेन होला, अब त्यो जुन सम्बन्धित निकायमा पुगेन होला। अब त्यो कुरा चाहिँ हामीले फेरि रिस्टार्ट गरेर त्यो कहाँसम्म पुग्यो, अनि त्यस पछाडि फलोअप गरेर हामीले त्यहाँबाट एम्बेसीमा कुरा गर्नुपर्ने हो कि कुन निकायमा कुरा गर्नुपर्ने, त्यस पछाडि चाहिँ हामी त्यसलाई बिस्तारै गर्छौँ, त्यो कुटनीतिक पहल त्यसरी चाहिँ गर्छौँ।
ए ए गर्नुहुन्छ। पक्कै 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 त्यो आशा गरौँ।
हजुर हजुर,
अब अन्य विषयमा म जोड्न चाहेँ, जसरी तपाईँ एक्स गोर्खा आर्मी हुनुहुन्छ होइन, त्यहाँभित्र पनि थुप्रै थुप्रै समस्याहरू छन् क्या अहिले होइन, एक्स गोर्खा आर्मीहरूमा पनि त्यो नेपाल गभर्मेन्टले कतिपय समस्याको समाधान नगरेकाहरू समस्या होला नि, तपाईँहरूको मागहरू पनि होला, केही होला नि त, केही छ होला नि होइन तपाईँहरूको पनि होइन सरकारसँग ती समस्याहरूलाई सरकारसँग कसरी मुद्दा बनाएर उठाउनुहुन्छ, कसरी माग गर्नुहुन्छ, के के एजेन्डा लिएर अगाडि आउनु भएको छ?
अवश्य अवश्य, हजुर। यो पनि अर्को यहाँले राम्रो क्वेसन गर्नुभयो। विशेष गरेर म एउटा भूपुको ऱ्याप पनि हो होइन।
हो हो हो, धेरै आशा गरेको होला नि त तपाईँको हाम्रो भूपुबाट पनि अहिले चाहिँ संसद भन्न जानु भएको छ, संसद बन्नु भएको छ, माननीय हुनुभएको छ, हाम्रो पक्कै पनि समस्या सुनाइ होला, अब त्यहाँनिर चाहिँ माग गरिदिनुहुन्छ होला, समस्याको समाधान होला भन्ने आशा गर्नुभयो होला नि त उहाँहरूले।
आशा धेरैले हो एकदम एकदम। अनि त्यो कुरा चाहिँ मैले मेरो एउटा के अरे एउटा टप प्रायोरिटीको एजेन्डामा पनि छ मेरो होइन। अब के भने तर यसमा बिचमा कुराहरू अलरेडी भइरहेको छ यो कुराहरू के जुन चाहिँ हाम्रो कुराहरू मैले गर्नुपर्ने कुराहरू चाहिँ त्यो पहिला पनि विभिन्न हाम्रो भूपू सैनिकहरूको के अरे संस्थाहरूबाट त्यो कुराहरू गइसकेको छ, माथि पुगिसकेको छ, विभिन्न चरणमा कुराहरू पनि भइसकेको छ। तर अब यसलाई चाहिँ एउटा झन्झनै एउटा फाइनल स्टेजमा पनि अहिले आइरहेछ यो कुरा। मार्च 31 तिरको कुरा छ, त्यसमा चाहिँ एउटा डिसिजन आउँछ भन्ने कुरा भइरहेछ। यता ब्रिटिस आर्मीपट्टिको मात्रै कुरा गर्दैछु है मैले अहिले चाहिँ आज। र त्यो कुरेर हामी बसेको छौँ। अब आइहाल्यो 2-3 दिन पछाडि त्यो रिजल्ट के आउँछ, अनि त्यस पछाडि अब हामीले फेरि फर्दर पहल गर्नुपर्ने कुरा नहुनु पनि सक्छ होइन, किनभने त्यो कुरा सल्भ भइहाल्यो भने त फेरि त्यसलाई फेरि कोट्याइरहने कुरा नै भएन। र यदि सल्भ भएन भने चाहिँ किन भएन, के कुरा पुगेन, कसरी फेरि के गर्नुपर्ने हो, त्यो चाहिँ मैले गर्नुपर्ने हुन्छ त्यस पछाडि।
ए हो हो हो, त्यही त तपाईँहरूले समान पेन्सनको कुरा उठाउनु भएको थियो होला, त्यो के के केहरू जोड्नु भएको थियो होइन, दोहोरो नागरिकताको विषयमा कुरा उठाउनु भएको थियो।
हजुर हजुर, हो सही कुरा। हाम्रो दोहोरो नागरिकताको विषयमा कुराहरू भयो, समान पेन्सनको विषयमा भयो, सन्धिहरूको विषयमा कुरा भयो, यो इस्युहरू भएको छ।
हो हो हो।
अनि अहिले चाहिँ त्यो स्टेजमा पुगेको छ। अब 2-3 दिन पछाडि उहाँहरूले त्यो केही रिजल्ट आउँछ हाम्रो त्यसको विषयमा।
जस्तै तपाईँले केही अध्ययन गर्नुभएको छ यो भूपुबाट चाहिँ कोही यो संसद भवन छिर्नु भएको रहेछ, सांसद बन्नु भएको रहेछ कोही योभन्दा अगाडि, तपाईँभन्दा अगाडि हुनुभएको छ, मन्त्री हुनुभएको छ?
हुनुभएको छ, मन्त्री पनि हुनुभएको छ, 2जना मन्त्री पनि हुनुभएको छ, सांसद त धेरै पहिला पनि हाम्रो नेपाली कङ्ग्रेसबाट हुनुभएको छ, हाम्रो हुनुभएको छ पहिला।
ए ए
हजुर हजुर।
उहाँहरूले केही पहल कदमी गर्नु भयो?
खै मैले चाहिँ उहाँहरूभन्दा पनि विशेष चाहिँ पहिला चाहिँ हाम्रो सङ्घ संस्थाबाट नै यो कुराहरू चाहिँ उठिरहेको छ अहिले, त्यो एउटा त्यो चेनबाट चाहिँ गइरहेको छ।
ए ए ए ए ए
तर अब प्रतिनिधि सभामा यो कुरा भयो भएन भन्ने कुरा चाहिँ मलाई पनि अलिकति थाहा भएन। हजुर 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 हजुर
ए ए अब अर्को विषय पनि हुन त तपाईँहरू कुनै जात धर्म समुदायलाई हेर्नुहुन्न होइन, हामी नेपाली भन्ने उद्देश्यका साथ अभिप्राय लिएर अगाडि बढ्नु भएको छ होइन।
हजुर, एक्ज्याक्टली। हजुर,
तर अहिले एक नम्बर प्रदेशमा होइन पहिचानको मुद्दा उठेको छ, त्यसमा तपाईँको लिम्बुवान भन्ने जुन तपाईँ जुन समुदायसँग बिलोङ्स गर्नुहुन्छ त्यो समयलाई लिम्बुवानको मुद्दा पनि उठाइरहेका छन्, माग गरिरहेका छन्। त्यहाँनिर मुकुमलुङको चर्चाहरू आइरहेको छ होइन, थुप्रै थुप्रै समस्याहरू छन् त्यहाँनिर, स्वायत्तताका कुराहरू आइरहेका छन् कतिपय त्यहाँनिर होइन। त्यसलाई तपाईँले कसरी हेरिरहनु भयो, कसरी बुझ्नु भएको छ सर?
यस्तो छ हजुर, यो हाम्रो पार्टी एउटा अब श्रम अनि संस्कृति होइन, अब संस्कृति भनेपछि त्यो कुराहरू आयो नि त होइन, आफ्नो आफ्नो संस्कृतिको कुराहरू आयो। अब संस्कृतिलाई माया गर्ने मान्छे, माया गर्ने हाम्रो एउटा पार्टी हो। अब त्यसलाई चाहिँ म एउटा अब हुन त मैले एक्सक्युज लिनु खोजेँ होइन, तर पनि मैले अलिक गहिरो अध्ययन गर्नुपर्ने हुन्छ होइन, गर्नुपर्ने हुन्छ। अब यो मुकुमलुङको त पहिला पनि अब यसको घटनाक्रमहरू तपाईँले हेरिरहनु भएको छ।
आइरहेको हो।
अब त्यसमा चाहिँ हामीले पनि अब मैले पर्सनली भन्दा पनि त्यो के अरे नेचरलाई जोगाउनु पर्छ, आफ्नो संस्कृतिलाई राख्नुपर्छ हुनसक्छ भने अर्को अल्टरनेटिभ वेबाट डिस्ट्रक्सन नगरी काम गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो। हजुर हजुर
विचार हो होइन, त्यो तपाईँले आफ्नो विचार त राख्नुभयो, तर सम्बन्धित ठाउँमा अब त तपाईँले आवाज उठाउनु पर्ने होला नि त,
हजुर हजुर। होइन, त्यो त अवश्य अवश्य। अब किनभने तर त्यो
होइन? तपाईँहरू जस्तै नि लिम्बू कम्युनिटीबाट अरू पनि थुप्रै माननीयहरू हुनुभएको छ, क्षितिजी हुनुभएको छ, स्वाङजीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ।
हो हो
उहाँहरूले उठाउनुहुन्छ कि उठाउनुहुन्न उहाँहरूको विषय हो, होइन? तर लिम्बू समुदायले के आश गरेका छन् होला भन्दाखेरि हाम्रो लिम्बू समुदायबाट प्रतिनिधित्व गरेर जाने माननीय जे जति हुनुहुन्छ उहाँहरूले कसले चाहिँ आवाज उठाउँछ भनेर वाच गरिरहेको होला नि त।
यो चाहिँ यस्तो पनि लाग्छ मलाई चाहिँ हजुर, यो एउटा कमन भोइस आउनुपर्छ हजुर, यसमा कमन भोइस आउनुपर्छ। हामी जो जो छौँ हामीले एउटा एउटा खालको भोइस निकाल्नुपर्छ भन्ने मलाई लाग्छ हजुर। हजुर,
तर एकता छैन,
त्यो हुनुपर्छ। अब हामीले किनभने एउटा इस्युमा त आउनु पऱ्यो नि त होइन, त्यो अब सबै कुरामा नहोला तर एउटा त्यो कमन इस्यु हो नि त यो होइन।
हुनुपर्छ।
त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ एउटै भोइसबाट बोल्यो भने चाहिँ राम्रो हुन्छ।
अब तपाईँहरू सरकारमा त जानु पाउनु भएन अहिले, होइन?
हजुर।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार अहिले गठन भइसकेको अवस्था छ। सरकार बाहिर रहेर पनि, प्रतिपक्षमा रहेर पनि त तपाईँको आफ्नो मागहरू उठाउन सकिन्छ, कामहरू गर्न सकिन्छ। अब यहाँले मेरो कार्यकालमा चाहिँ यति काम गर्छु, यो काम गर्छु, यो ठाउँमा यस्तो ठाउँमा भन्ने कुनै चाहिँ नि स्पष्ट खाका र रोडम्याप बनाउनु भएको छ?
यहाँले हाम्रो त्यो एउटा एजेन्डामा पनि देख्नु भएको छ, चुनावी एजेन्डामा पनि के के कुराहरू के अरे गर्छु भन्ने कुराहरू। सबभन्दा पहिला त अब सुशासनको कुराहरू, भ्रष्टाचारको कुराहरू हामीले औँल्याएको छौँ सबभन्दा पहिला होइन। अब त्यसको चाहिँ अब हाम्रो चाहिँ के छ भने कुरामा मात्रै सीमित हुन्छ, त्यसलाई इम्प्लिमेन्टेसन भन्छ नि त, लागु गर्ने कार्यान्वयन गर्ने चाहिँ छैन होइन।
हो हो।
त्यसलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ ताकि त्यो मुखमा मात्रै सीमित राख्ने होइन, हामी भनिहाल्यौँ एक्सनमा पनि आउनुपर्ने कुराहरू हुन्छ। त्यस्तो कुराहरू, विकासको कुराहरू, अब विशेष गरेर बेसिक जनताको निड्सको कुराहरू भयो होइन, त्यो बेसिक निड्सको कुराहरू चाहिँ अति आवश्यक छ।
बेसिक निड्सहरू
मेरो चाहिँ प्रायोरिटी एजेन्डा पनि त्यही हो।
हो। म चाहिँ तपाईँको प्रमुख प्रायोरिटी भनेको बेसिक निड्समा छ।
बेसिक निड चाहिँ अब
के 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 बेसिक निड्स? स्वास्थ्य, शिक्षा, खानेपानी।
त्यही नै छ अहिलेको हेर्दा त हाम्रो यहाँ जस्तो अब हामीले मेबी काठमाडौँमा नहोला होइन, ठुल्ठुलो ठाउँमा नहोला, तर गाउँमा पक्का निहालेर हेऱ्यो भने म त फेरि गाउँमा धेरै काम गरेको एक किसिमले मेरो एक्सपिरियन्स पनि छ।
हो
त्यसले गर्दा त्यो निड चाहिँ जति बाहिर देखिन्छ त्यो भित्र त्यो सल्भ भएको छैन।
हो। भने तपाईँको भनेको आशय चाहिँ जसरी मान्छेले आज कुरा काट्छ नि, आजको युगमा पनि ढुङ्गा बोकेर विकास हुन्छ भनेर कुरा काट्छन्, तपाईँले ठ्याक्कै अहिले कुरा ल्याउनु भयो।
हजुर हजुर
हामीले आफूलाई आवश्यकता अनुसार खानेपानी त व्यवस्था गर्न सकेको छैनौँ, होइन?
एकदम
हामीले तपाईँको बाटोघाटो, स्वास्थ्य, शिक्षा त चाहिँ ग्यारेन्टी दिएर चाहिँ आवश्यकता पूर्ति गर्न सकेका छैनौँ। हामीले अहिले के अन्तरिक्षमा जाने योजना बनाएर हुन्छ भन्नु खोज्नु भएको होइन त?
हो। हामीले चाहिँ विशेष गरेर चाहिँ हाम्रो प्रायोरिटाइज गर्नु पर्यो। हाम्रो विशेष गरेर चाहिँ हाम्रो भनौँ न हाम्रो पब्लिक, हाम्रो जनताहरू चाहिँ अब स्टिल सफर गरिरहेछ बेसिक कुराहरूमा भनेपछि त्यसलाई पहिला राम्रो बनाउनु पर्यो। त्यस पछाडि अलिक ठुल्ठुलो प्रोग्रामहरूमा जानु पर्यो। ठुल्ठुलो प्रोग्राम पनि गर्नुपर्छ, गर्नु हुँदैन होइन, त्यो एउटा हाम्रो देशको लागि नामको लागि पनि हो।
हो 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 हो
तर सुरुमा चाहिँ हाम्रो पब्लिकहरूलाई खुसी हुनु पर्यो, उहाँहरूको बेसिक निड्सहरू चाहिँ सम्बोधन गर्नु पर्यो प्रायोरिटी।
हो हो हो।
त्यो चाहिँ हाम्रो कुरा। जस्तो अहिले एउटा इक्जाम्पल हाम्रो भर्खरै मैले सुनेँ, हाम्रो गृहमन्त्रीज्यूले चाहिँ दमकको भ्युटारलाई चाहिँ उहाँले हस्पिटल बनाउनु खोज्दै हुनुहुन्छ अरे भन्ने एउटा आएको थियो कुरो होइन।
ए ए अँ अँ त्यो त्यो बनायो भने कस्तो हुन्छ होला?
त्यो एउटा निड हो नि त, बेसिक निड्स हो नि त होइन।
होइन, जस्तै भ्युटारलाई हस्पिटल बनायो भने राम्रो हुन्छ?
होइन त्यो चाहिँ यस्तो अब भ्युटार चलेन भने त्यसलाई वेस्ट गर्नु के त्यतिकै वेस्ट गर्नुभन्दा त हस्पिटल स्कुलहरू बनायो भने त त्यो त एटलिस्ट सबैले बेनिफिट पायो नि त।
भएन भएन। पाए पाए हो, सुविधा सम्पन्न हस्पिटल भयो।
हजुर हजुर हजुर, राम्रो भयो, त्यो त जनताको माग सम्बोधन भयो नि त बेसिक लेभलमा होइन। हजुर हो, त्यस्तै कुरा हो।
हो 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 हो।
हामीले चाहिँ ठुलो ठुलो कुराहरूलाई चाहिँ पछि राखेर पहिला चाहिँ हाम्रो निड्सलाई चाहिँ के छ, पब्लिकको निड छ, त्यो चाहिँ सम्बोधन गरौँ भन्ने चाहिँ मेरो आफ्नो कुरा पनि हो, हाम्रो पार्टीको कुरा पनि त्यही नै छ।
पार्टी कुरा पनि।
हजुर
अब मलाई अर्को कुरा पनि सोधौँ सोधौँ लागेको कि तपाईँ अघि भूपोको कुरा पटक पटक जोडिरहेको छ यहाँसँग। तपाईँहरूकै गेसोको अध्यक्षले त हाम्रो भूपोको कसैको पनि समर्थन छैन हर्क साम्पाङलाई भनेर पहिला भन्नुभएको थियो नि चुनाव अगाडि, याद छ नि तपाईँलाई?
हजुर हजुर, हामीले त्यसको विषयमा प्रेस मिट पनि गऱ्यौँ।
सुन्नुभएको थियो? तर तपाईँहरू त हर्क साम्पाङसँगै हुनुहुँदो रहेछ, के कुराले चाहिँ प्रभावित भएर त्यतातिर लाग्नुभयो? गेसो अध्यक्ष जुन कृष्णजी होइन त, कृष्णजीले चाहिँ तपाईँ हामी त कोही पनि भूपोको समर्थनै छैन भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर,
तर तपाईँहरू त त्यता हुनुहुँदो रहेछ।
ए यस्तो हो, त्यो चाहिँ हामीले प्रेस मिटमा पनि भन्यौँ यो कुरा, यो उहाँको व्यक्तिगत कुरा हो होइन। अब व्यक्तिगत तपाईँको विचार भिन्नै होला, मेरो विचार भिन्नै छ, त्यो आफ्नो मान्छेको यो अलिक स्वतन्त्रताको कुरा हो, आफ्नै व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर अब एज ए होल एउटा अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरेर त्यसो भन्नु चाहिँ मिल्दैन।
होइन, अध्यक्षको कुर्सीमा बसेको मान्छेले त्योभन्दा के अरे संस्थागतै आगे भन्ने पनि देखियो नि त।
त्यो संस्थागत रूपमा चाहिँ उहाँले कसैको जनमतलाई आफ्नो जनमत सम्झेर त्यो कुरा गर्नु चाहिँ अलिकति गर्दैन।
ए उहाँ भ्रममा हुनुहुन्थ्यो,
त्यो चाहिँ भ्रमै हो हजुर, म चाहिँ भ्रमै भन्छु हजुर।
भ्रममा रहेर बोल्नु भएको रहेछ होइन त?
हजुर हजुर
किनभने तपाईँले आज भूपूबाटै चाहिँ माननीय बन्नु भएको छ होइन।
हजुर
अघि मैले सोधेको थिएँ के कुराले चाहिँ प्रभावित भएर त्यता लाग्नुभयो त भन्ने कुरो, के चाहिँ ठ्याक्कै कुन कुराले मन छोयो क्या तपाईँको अर्का सम्पाङतिर आउनलाई?
यता यो त यस्तो हो, अब उहाँको जुन एउटा विचार छ नि, त्यो विचारबाटै त हामी त अब उहाँको विचारलाई मन पराएर नै आएको हामी।
कुन चाहिँ विचार?
विचार भनेको चाहिँ यो हामी काम गर्नुपर्छ भन्ने विचार छ हजुर, काम गर्नुपर्छ भन्ने कुरा नै हो सबभन्दा ठुलो।
ए काम गर्नुपर्छ
हामी त एउटा यो के अरे सैनिक ब्याकग्राउन्डको मान्छे त हामी कामै गर्ने हो होइन, कामै गरेर नै अब भनौँ न।
तर हो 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 होइन, सैनिकहरू त तपाईँको यस र नोमा हुन्छ अरे नि त होइन, अरू दायाँ बायाँ उत्तर दिने होइन कि यस कि नो अरे होइन त।
हजुर हजुर। होइन, त्यो पहिला थियो, अहिले त्यो अलिक माहौल चेन्ज भएको छ, हामीले पनि ओपिनियन राख्नु पाउँछौँ हजुर हजुर, त्यस्तो छ हजुर।
होइन, तपाईँहरूको एउटा भन्थ्यो कि मसँग एकजना मेरै अग्रज एकजना भन्नुहुन्थ्यो, अनि तपाईँको पल्टनमा अब साहबले सोध्नुभएछ फलाम देखाएर होइन, हे what is this भनेछ होइन, आएन साप भनेको होइन, ए यस भने होइन, आएन साप भनेको तर आइरन साप भनेको सुनेछ होइन। त्यस्तो हुन्छ र होइन यस र नोमा।
यस्तो पनि हो, त्यो एउटा त्यस्तो भएन भने ब्याटल फिल्डमा त फेरि त्यो जहाँ पनि अब जहाँ खतरा हुन्छ त्यहाँ जा भन्दा त फेरि एउटा सोल्जरले त नजानु पनि सक्छ होइन। त्यो एउटा त्यस्तो खालको माहौल त क्रिएट गर्नै पऱ्यो नि, त्यो भिन्नै परिवेश हो है, आर्मीको परिवेश भन्ने कुरा चाहिँ होइन।
होइन, मेरो प्रश्नको आशय चाहिँ अब तपाईँ चाहिँ नि माननीय बनेर आउनु भएको छ जनताको काम गर्नको निम्ति, अब सैनिक ब्याकग्राउन्डको मान्छे होइन, हिजोको दिनमा यस र नो अनि बम गोला बारुद र मेसिन गनहरूसँग खेलेर आएको मान्छे होइन, अघि नै भने यस र नोमा होइन कि यस भन्नु पऱ्यो कि नो भन्नु पऱ्यो, त्यस्तै चाहिँ शैलीमा काम हुन्छ कि कस्तो हुन्छ भन्ने कुरो मेरो तपाईँकोबाट।
हजुर। ए नै यस्तो हो, अब एउटा त्यो के अरे आर्मीको एउटा वातावरण र बाहिरको त कम्प्लिटली डिफ्रेन्ट कुरा हो। यहाँ त होइन, सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ, आफ्नो आफ्नो विचारहरू हुन्छ, अनि काम गर्ने शैली फरक छ, सबै कुरा फरक छ।
हो हो
तर यति हो, मेरो एउटा मलाई चाहिँ अनुरोध चाहिँ के गर्नु मनपर्छ भने कतिपय कुराहरू चाहिँ त्यो भनौँ न एउटा सैनिक शासनमा राम्रो राम्रो कुराहरू छ क्या, जस्तो पङ्क्चुअलिटी भन्छ नि, समयको कुराहरू राम्रो छ, अनुशासनको कुराहरू राम्रो छ।
पङ्क्चुअलिटी हो, हो हो हो
हो, त्यस्तै तरिकाले फलो गरेर काम गऱ्यो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ हजुर।
हो,
हजुर, त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
फलो गराउनु पर्यो, गराउनै पर्यो।
हजुर हजुर, गर्नु पर्यो। अब त्यही त, तर डेमोक्रेसी हो होइन, मान्छे अब डेमोक्रेसीमा त अब मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो वेमा हिँड्छन् होइन। तर पनि त्यो भन्दैमा कुनै सर्टन कुराहरू चाहिँ फलो गऱ्यो भने राम्रो हुन्छ। मैले भने नि समयको कुराहरू भयो होइन, परिश्रम गर्ने कुराहरू
अब तपाईँहरूको अध्यक्षले चाहिँ भन्नुभएको छ छुन सक्ने सरकार, देख्न सक्ने सरकार, बोल्न सक्ने सरकार, महसुस गर्ने सरकार हुनुपर्छ भन्नुभएको छ होइन।
हो।
अब तपाईँ पनि जनप्रतिनिधि माननीय, तपाईँलाई चाहिँ छुन सकिन्छ? अब जनताले छुन सक्छन्?
बिल्कुल हजुर, हामी भुइँ मान्छे हो, हामीलाई जहीँ पनि भेट्न सक्नुहुन्छ उहाँले, उहाँहरूको कुरा हामीले प्रत्यक्ष सुन्छौँ। हामी मात्रै उहाँले हामीलाई सुनाउन आउनुपर्छ भन्ने छैन, हामी सुन्नु जान्छौँ। हामी चाहिँ उहाँहरूको घर दैलोमा हामी पहिला चुनावभन्दा अगाडि मात्रै होइन, अब हामीले जानुपर्नेछ, हामीले उहाँहरूको कुरा सुन्नुपर्नेछ।
हो।
अब हाम्रो जिम्मेवारी झन् धेरै बढेको छ। हामीले गर्दा प्रत्यक्ष उहाँले हामीलाई हाम्रो गएर उहाँहरूको फेस टु फेस गरेर उहाँहरूको कुराहरू हामी सुन्छौँ। हजुर
अब तपाईँहरू सबै नयाँ हुनुहुन्छ के यो संसद भवनभित्र छिर्ने चाहिँ नयाँ पहिलोचोटि छिर्दै हुनुहुन्छ होइन, सांसद बनेर पहिलोचोटि छिर्दै हुनुहुन्छ।
हजुर हजुर
तर के भन्छ भन्दाखेरि यो संसद भवन भनेको चाहिँ होइन, अब यो कानुन बनाउने ठाउँ हो, संविधान बनाउने ठाउँ हो, तर अनुभवै नभएकाहरू, कम अनुभव भएकाहरू सबै आए अहिले होइन। तपाईँहरू बौद्धिक हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन होइन, ज्ञाता हुनुहुन्छ, प्राज्ञिक हुनुहुन्छ, शङ्का छैन। तर अहिले यसरी संसद भवनभित्र चाहिँ नयाँ भएर छिरिरहँदाखेरि, देशै चलाउने एउटा कानुन बनाउने जिम्मेवारी चाहिँ तपाईँहरूमा आइरहँदाखेरि त्यसमा आफूलाई कतिको अब्बल ठान्नुहुन्छ र कतिका अरूलाई चाहिँ कतिको अब्बल मान्नुहुन्छ त?
होइन, यो एउटा यो लर्निङ भन्ने कुरा कहिले पनि सकिँदैन हजुर है। यो तपाईँ
होइन, त्यो त सिक्ने कुरो त कोक्रोदेखि सुरुवात भएर चिहानमा मात्रै अन्त्य हुन्छ अरे।
नै हजुर हजुर हजुर
तर मेरो आशय चाहिँ अब संसदको यात्रा गरिरहँदाखेरि होइन, संसद भवनको यात्रा गरिरहँदाखेरि, सांसद बनिरहँदाखेरि पहिलादेखि पृष्ठभूमि चाहिँ पोलिटिकल भइदिएको हो भने सजिलो हुन्थ्यो होला होइन। स्थानीय सरकार बन्दै त्यसपछि तपाईँको प्रदेश हुँदै सङ्घमा आएको भए सजिलो हुन्थ्यो होला भन्ने मात्रै हो मेरो, अन्यथा केही होइन।
र यसमा के लाग्छ भने हाम्रो अनुभव छ होइन, कामको अनुभव चाहिँ छ।
कामको छ।
अब त्यो कामको अनुभवलाई चाहिँ हामी त्यो प्र्याक्टिकल कुरालाई चाहिँ अब यहाँनिर ल्याएर नीति नियममा बदलिनु पर्ने कुरा हो होइन।
हो हो हो।
अब विज्ञहरू पनि हुनुहुन्छ, अरू हामी एक दुईजना त्यस्तो होला, तर धेरै विज्ञहरू पनि हुनुहुन्छ होइन।
होइन, तपाईँको यो आफ्नो टेरिटोरीको अथवा आफ्नो यो देशको तपाईँहरू, तर भू राजनीति जियो पोलिटिक्स पनि हुन्छ यहाँ चाहिँ, तपाईँको जियो पोलिटिक्सले पनि असर गर्छ, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ भन्छ क्या।
जे धेरै थोरै त अब हामीले त्यो कुरा पनि बुझेका छौँ होइन, तर अब अलिक गहिरो रूपमा बुझ्नुको लागि त सायद अब त्यो अलिक समय लाग्ला होइन। त्यो त फेरि बदलिँदो एउटा परिस्थिति छ होइन, आज के हुन्छ भोलि भन्न सकिँदैन होइन, परिस्थितिले पनि त्यो डोर्याउँदै लाने कुरा हो। तर त्यो कुराहरू पनि हामीले धेरै थोरै त बुझेका छौँ। हजुर हजुर
बुझेको छु। अब यो सरकारलाई तपाईँहरूको समर्थन हो?
होइन, राम्रो कामको लागि त हामीले जहिले समर्थन गरिरहेछौँ नि।
समर्थनै छ।
हजुर हजुर गरिरहेछौँ हामीले हजुर। त्यो त किनभने राम्रो काम गर्नुहुन्छ भने त हामी जहिले पनि समर्थन छ हाम्रो।
अब अहिले तपाईँहरूको अध्यक्ष हर्क साम्पाङको एजेन्डाहरू नै लागू भएको देखिन्छ कि कतिपय ठाउँमा तपाईँको कर्मचारी राजनीति नगर्ने, प्रहरी सेनाले राजनीति नगर्ने भन्ने कुरोहरू अहिले तपाईँ के छ भने स्कुलमा पनि होइन दलगत यो राजनीतिक भातृ सङ्गठनहरू जुन दलको भातृ सङ्गठनहरू छ त्यसलाई खारेज गर्ने, विद्यार्थी युनियनहरू के तपाईँ खारेज गर्ने भन्ने कुरो थुप्रै लागू गरिसके त। अब यसमा चाहिँ तपाईँ ताली बजाउनु भएको छैन फेरि?
होइन, ताली बजाउने त अब समय आएकै छैन नि।
ए
अब हामी अब जब त्यो कुरा होला होइन, हामीले मनले ताली बजाइरहेछौँ, उहाँहरूले समर्थन गरिरहेछौँ, राम्रो काम गर्ने त हामी राम्रो काम नै भन्छौँ। अब यदि अब कतै त्यसमा कुनै कुराहरू गल्ती भयो भने हामी खबरदारी पनि गर्छौँ। हजुर त्यो हो। हजुर
भनेपछि रचनात्मक
रचनात्मक भूमिका हामी निभाउँछौँ। हजुर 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 हजुर
भूमिका निभाउनुहुन्छ। अब अन्तिममा छु मान्यज्यू, के छ त तपाईँको तत्काल गर्ने योजना, के केलाई अगाडि सार्नु भएको छ, के के गर्दै हुनुहुन्छ सरसर्ती बुझ्ने गरी म यो यो एजेन्डा लिएर यो यो काम लिएर जनताको माझमा आउँछु, यो गर्छु त्यो गर्छु, केही छ त्यस्तो?
होइन, छन् थुप्रै लाइनअप भइरहेछ कुराहरू होइन। अब म साह्रै बेसिकतिरको कुरा गर्छु है मैले सबभन्दा पहिला है। म योभन्दा अगाडि सामाजिक अभियन्ता थिएँ होइन, त्यतिखेर मैले धेरै कुराहरू गर्छु भनेको अनि आफै भोलिन्टियरी पनि गरिरहेको थिएँ मैले विभिन्न कुरा।
हो हो।
म एउटा कलाकार भएको नाताले कलाकारिताको कुराहरूबाट पनि मैले केही पहल गर्न सुरु गरेका थिएँ होइन। अरू अरू अब धेरै थोरै म फिल्महरूमा पनि हजुर गर्थेँ।
तपाईँ कलाकार पनि हो? ए फिल्ममा खेल्नु भएको छ? कुन कुन फिल्ममा खेल्नु भएको छ?
यो नाम्लो भन्ने एउटा फिल्म बनाएको थिएँ मैले है।
नाम्लो।
त्यो जो आफै प्रड्युसर, म आफै एक्ट पनि गरेको थिएँ त्यसमा।
तपाईँ आफै प्रड्युसर? ए आफै एक्टर पनि?
अनि त्यसमा चाहिँ यो चाहिँ विशुद्ध एउटा सामाजिक सेवाको लागि खानेपानी योजनाको लागि मैले गरेको थिएँ हाम्रै जिल्लामा यो खामलिङ भन्ने गाउँ, जहाँ चाहिँ 186 घरलाई खानेपानीको लागि चाहिँ यो योजना गरेर यसबाट उठेको पैसाले चाहिँ त्यो प्रोग्राम गरिदिउँ भनेर चाहिँ प्लान गरेको थिएँ।
ए ए ए ए ए
अब यस्तै कुराहरू नै मेरो एजेन्डाहरू धेरै छन् अरू। हजुर हजुर त्यस्तै छन्।
ए
अब अरू यो जति पनि
हजुर, तपाईँ त बहुप्रतिभाशाली, मल्टी ट्यालेन्टेड
त्यसो त नभनौँ, तर सबै कुरामा म अलिकति इन्ट्रेस्ट चाहिँ राख्छु। हजुर हजुर
होइन? यो श्रम शक्ति पार्टीमा लाग्न धेरैजना गीत सङ्गीत कलाकारिता क्षेत्रबाटै आएका हुन् के हो? तपाईँहरूको अध्यक्ष पनि गीत मिठो गाउनुहुन्छ, थुप्रै थुप्रै उहाँको गीतहरू छन् होइन? अर्को माननीय ध्रुव राई पनि गीत गाउँदै गरेको सुनेको थिएँ, गिटार बजाइरहनु भएको थियो होइन?
हजुर हजुर
तपाईँ पनि कलाकार होइन?
अनि होइन, संजोग पनि होला हजुर।
के न के एउटा इम्प्रेसन पर्नुपर्छ नि त है, त्यो पनि हुनसक्छ।
मिले।
तर मैले चाहिँ जति पनि अब यो कलाकारिताबाट गर्ने कुरा चाहिँ सामाजिक सेवाको लागि नै गर्छु मैले प्रायः जसो।
ए
हजुर, त्यो चाहिँ फरक छ अलिकति मेरो।
तपाईँहरूलाई कमाउने जमाउने लोभ छैन?
त्यस्तो चाहिँ होइन हजुर, त्यस्तो चाहिँ
पल्टनबाट कमाइहाल्नु भएको छ होइन?
यस्तो छ। अब एउटा अगेन त बेसिक निड्सकै कुरा भयो, बेसिक निड्स हामीले छ त्यति बेला सन्तोष छ हजुर। हजुर हजुर, पुगेको छ, हाम्रो ठुलो सपना पनि छैन हजुर।
अहिले सामान्य पुगेकै छ। तर यहाँनिर धेरैले घोषणा गरिसके कि ए चाहिँ नि मेरो पहिलो महिनाको तलब चाहिँ तपाईँको स्कुललाई दिने होइन, पहिला यसो गर्ने उसो गर्ने, तपाईँहरूको केही घोषणा आएन नि, त्यस्तो केही छ सोचेको?
यस्तो छ सर, अब त्यो घोषणा मात्रै गरेर पनि भएन है, अब प्र्याक्टिकली देखाउनु पनि पऱ्यो कुनै ठाउँमा है।
देखाउनु पर्यो।
म चाहिँ त्यसमा विश्वास गर्छु है। अब अझै अघि हजुरलाई मैले एउटा इक्जाम्पल त दिइहालेँ, मैले एउटा होल एउटा खानेपानीको गाउँकै प्रोजेक्टको लागि एउटा सानो गर्दैछु होइन।
एक गाउँ गयो?
गाउँ खामलिङ भन्ने गाउँ, सङ्खुवासभा गाउँकै लागि प्रोजेक्ट हो, गाउँको लागि त प्रोसेस सुरु पनि भइसकेको छ, जहाँ चाहिँ विभिन्न सोहरू गरेर करिब 20 लाख रुपियाँ पैसा हामीले उठाएर त्यो खानेपानी योजना रेडी बनाइरहेको छु मैले, बनाइरहेको छौँ।
कुन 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 गाउँ? सङ्खुवा सभाको खामलिङ। ए ए ए
अब मैले अब त्यो यति ऊ चाहिँ भन्दिनँ है, तर मैले पाउनु पर्ने मेबी के दिनु त्यो भनौँ न, सेवा सुविधा के छ त्यो मात्रै नभएर मेरो आफ्नो मैले अभियान चलाएर भए पनि अनि मेरो आउने जति पनि अलिक केही पेन्सन पकाएर निक्लेको मान्छे म है छ भने त्यसको पनि मैले पहिलादेखि नै 10 to 20% जहिले पनि मेरो सामाजिक सेवामा खर्च हुन्छ, हजुर भइरहेछ।
धेर थोर केही अभियान चलाएर भए पनि खर्च भइरहनु भएको छ। ए
त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ मैले अहिले हजुर हजुर I think काम चाहिँ बोल्नु पऱ्यो हजुर, काम बोल्नु पऱ्यो हजुर, त्यही हजुर।
भनेपछि अरू बोल्छन्, तपाईँहरू नबोलिकन परिणाम देखाउनुहुन्छ, काम बोल्नु पर्यो। तर तपाईँहरूको अध्यक्ष त धेर बोल्छन् भन्छन् क्या मान्छेहरूले।
यो त व्यक्तिगत कुरा भयो हजुर है, म चाहिँ फेरि धेरै बोल्दिनँ हजुर, त्यस्तो छ क्या त्यो आफ्नो आफ्नो नेचर आफ्नो फरक छ हजुर हजुर हजुर
आफ्नो आफ्नो स्वभाव। हजुर, ओके, हुन्छ मानवज्यू, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। Thank you very much, धन्यवाद हजुर।